ल है साथीहरू, अब हामी चाहिँ फेरि झापादेखि धरान लागेको। अनि बहिनीले चाहिँ यहाँ खाजा बनाएर दिएको छ। ए हाम्रो चाहिँ खाजा खानु लागेको। साथीहरू, मेरो बहिनीले चाहिँ तलबाट बनाएर ल्याइदियो। लु है गाइस, welcome छ, welcome back on my Pabitra Vlog YouTube channel। अनि हामी चाहिँ अब झापाबाट अब धरानतिर जान लागेको है। अनि यहाँनिर हामीले बस पर्खिराखेको। गाइजहरू, हामी चाहिँ फेरि धरान जाने बसमा चढेको छौँ। अनि यस्तै यस्तै कुराहरूको गन्थन गर्दै जाँदैछौँ। अब लाग्छ होला 3 घन्टा त गाइजहरू। अनि त्यहाँ पुगेर के हुन्छ, धरानमा उत्रेर भानुचोकमा उत्रेपछि फेरि तपाईँहरूलाई त्यहाँको इन्फर्मेसन दिन्छु है त साथीहरू। लु गाइस, फेरि पनि स्वागत छ पवित्र भ्लगमा। अब हामी चाहिँ यस्तो बिजोग हुँदै झापाबाट धरान, धरानबाट फेरि यहाँ हाम्रो गाउँमा मेरो कान्छा भाइको घरमा आइपुग्यौँ। अनि यो चाहिँ मेरो कान्छा भाइको हो। भोलि म अब घरको पनि देखाउँला मेरो भाइहरू कहाँ बस्छ भनेर है त साथीहरू। Hello, welcome back on my Pabitra Vlog YouTube channel। अस्ति हामी उता झापाबाट आयौँ अनि त्यत्तिकै बस्यौँ है, घरभित्र खाना खायौँ, यताउति त्यत्तिकै बसियो। अनि त्यसपछि चाहिँ यो भिडियोलाई चाहिँ पुरा गर्नै पाएको थिएन के, अरू अरू भइहाल्यो, यता अरू अरू लगातार कामहरू भइहाल्यो। सो मैले यो भिडियोलाई पुरा गरेको थिइनँ। अनि मैले यो भिडियोलाई चाहिँ मेरो अर्को च्यानलबाट पनि मैले यो सबै फुल देखाइदिएको छु। तर यो चाहिँ पहिला पनि मैले मेरो यो पवित्र भ्लग च्यानलमा चाहिँ हालिसकेको थिएँ, तैपनि म यहाँनिर यो भिडियोलाई पुरा गर्ने विचार गरेँ। अनि त्यसो यो फुलहरू अलिअलि देखाइदिन्छु। लु साथीहरू, मेरो भाइको घर यही हो। मैले अर्को च्यानलमा त गजबले देखाइहालेँ। अनि फुलहरू यस्तो छ। म यही घरमा आएर बसेको। मेरो पहिला माइती घर पनि यही हो, तर यो घर बिगारेर बनाएको भाइले अहिले होइन। यस्तो यस्तो फुलहरू छ यो मुनि रोपेको। म जुनै च्यानल भए पनि आखिर मान्छे त मै नै हुँ, अनि कुनैलाई पनि म इग्नोर चाहिँ गर्दिनँ। यस्तै फुलहरू भेट्यो भने चाहिँ सो यो मैले लिइहालेँ साथी। लु साथीहरू, पहिला बचपनमा हामी खेल्ने कुद्ने ठाउँ चाहिँ यही हो। तर यति मात्रै कि पहिला त्यति डेभलप भएको थिएन। सो अलिकति बाटोहरू पनि सानो थियो होइन, त्यस्तो थियो। अनि अब गार्डन त म बचपनदेखि नै एकदम मनपर्ने भएर स्याहार्ने नै हो, तर त्यति साह्रो अब यो जस्तो भएको थिएन। बाटोहरू मसिनो खालको थियो क्या, साँघुरो बाटोतिर हिँड्नु पर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, राम्रो छ होइन। यही वरिपरि हो पहिलाको हाम्रो पुरानो घरहरू चाहिँ उ तल यही हो। पुरानो घरहरू पछि बनाएको हो यो चाहिँ। अनि अब यस्तै छ है। अनि यो गाउँघर यस्तै हो। अहिले त यहाँ त ठुला ठुला बिल्डिङहरू बन्दैछ। हामी त केही न केही है अब यहाँ घर बनाउनु पर्छ। मेरो पनि जमिन छ। मेरो जमिन चाहिँ यही भित्र हो क्या, यो कामना मनोकामना चोक, यो मेरो जमिनको मुनि ठ्याक्कै हो बाटोमा गाडी। साथीहरू, पहिला यस्तो ठुलो बाटो थिएन, अहिले त यहाँ त 24 फिटे बाटो छ है। अनि ठुला ठुला बिल्डिङहरू छ। त्यस्तै हो। मैले यो भिडियोलाई चाहिँ पुरा गरेको थिएन क्या अस्ति। अब आयो, थकित भयो, अनि अरू अरू गरियो, भिडियोहरू बनाइयो, त्यसैले गर्दा पुरा गरेको थिएन। यी कस्तो राम्रो नि यसरी भित्तामा पनि यो सबै पहिला चाहिँ हाम्रो मम्मी बुबा हुँदा चाहिँ हाम्रो पालामा चाहिँ सबै हाम्रै जमिन थियो। हाम्रै जमिनमा कमसेकम 80-90 घर चाहिँ बनिसक्यो पहिला। अब पहिला यही जमिनलाई यस्तो छ यहाँ। अब बिल्डिङ घर बन्दैछ। यही हाम्रै भाइहरूले, हाम्रो माइतीहरूले बेचेर सबै घरहरू बन्दै गरेको। म चाहिँ तल्लो घरको एउटा दिदीकोमा छिर्न लागेको के, बात मार्छु हिँड्छु कतिचोटि, त्यही दिदीकोमा जान लागेको। सबै मेरो आफन्तहरू नै यहाँ नजिक नजिक सबैजना छन्। अनि त्यही हो, त्यस्तो त्यस्तै छ। राम्रो गरेर बसेको चाहिँ एउटा दिदी बिरामी हुनुहुन्छ, म त्यही दिदीकोमा पुगेर यसो आउनु पऱ्यो भनेर नि। फुल भन्नुहुन्छ भने लु जहाँ गए पनि यसरी यो सबै हामीले बेचेको जमिन, मेरो भाइहरूले बेचेको। दिदी हुनुहुन्छ कि एउटा, अनि त्यो दिदीकोमा आएको म चाहिँ। यस्तो छ उहाँको फुलबारी। यो दिदीसँग भोलि हामी बिहानै फेरि काठमाडौँतिर झर्नुपर्ने हुन्छ। सो म दिदीलाई बिदा मागौँ भनेर यतातिर आएको। यस्तो बगैँचा हेर्नु, दिदीले रोप्नु भएको बगैँचा यति राम्रो। अनि यतापट्टि बाटो, यता माथि दिदी उहाँहरूले पनि हाम्रै यहाँ दाजुभाइहरूले बेचेको जमिन हो। अनि दिदी हुनुहुन्छ, धेरै माया गर्ने खालको दिदी, हामी गफ गर्छौँ, कस्तो राम्रो। अनि कस्तो राम्रो हेर्नु त। अनि दिदी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर म यता छिरेको के दिदीकोमा। पहिला सबै हाम्रै दाजुभाइ हाम्रै थियो। अनि यो जमिनहरू हामीले खेती गर्थ्यौँ, कमाउँथ्यौँ। अब हाम्रो दाजुभाइहरूको अंशमा पर्यो, बाँटेपछि अब यहाँ बेचेपछि 80-90 घर बनिसक्यो। लु साथीहरू, हामी चाहिँ अब यो मेरो भिडियोको अन्ततिर चाहिँ चटपटे खाने लाग्यौँ। यहाँको सिस्टम चाहिँ अब चटपटे चाहिँ दिउँसो एकचोटि बनाएर खाने नै चलन छ के। अनि त्यही भएर चाहिँ चटपटे तयार भएको छ। हामी अब खान लागेको साथीहरू। अब मेरो दिदीले चाहिँ बाहिर खाँदै हुनुहुन्छ साथीहरू, अनि म चाहिँ यहाँ भित्रै भेना, हामी अनि भाइ बुहारी चाहिँ यहीँ खाँदैछौँ। एकदम सुपर मिठो छ है साथीहरू। त्यसो भन्दै मेरो यो धेरै लामो तानेर नि के गर्नु, च्यानल पनि यता न उता भइरहेछ कि मेरो। सो गाइजहरू, मैले अब चाहिँ यो भिडियोबाट चाहिँ म बिदा लिने समय आइसकेको छ साथीहरू। कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला। र जो चाहिँ नयाँ मेरो च्यानलमा जोडिनुहुन्छ भने मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूलाई त्यसरी नै साथ सपोर्ट दिनेछु। र भाइहरूसँग गफ गर्दै मजाले खानु पर्यो। मेरो भाइ न्युजहरू हेर्ने बानी, मैले बन्द गर्नु त कपिराइट आउँछ भनेर बन्द गरेर ऐ गर्दैछ, सँगै हेर्दै खानु पर्यो। ल त साथीहरू, अर्को भ्लगमा भेट्ने बाचा गर्दै अब हामी धरानबाट फेरि पनि अब बिदा भइ नै हाल्छौँ। यहाँ आएको बस्दैछौँ होइन। सो साथीहरू, त्यतिन्जेलको लागि टेक केयर, बाई।